लगातार जसो प्रतिनिधि सभा बैठकमा विरोध जनाउँदै आइरहेको श्रम संस्कृति पार्टीले बुधबार पनि अभद्र व्यवहार गरेको भन्दै सभामुखले चेतावनी दिनु परेको हो। श्रम संस्कृति पार्टीका सांसदहरूले प्रतिनिधि सभाका बैठकमा विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर ओइलसम्म जाने र आफ्नो कुर्सीबाट उठेर विरोध जनाउने क्रम बढेपछि सभामुख डीपी अर्यालले नियमावलीको व्यवस्था बमोजिम चेतावनी दिएका हुन्। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड 6 बमोजिम सभाको मर्यादा कायम राख्न आग्रह गर्दै सभामुख अर्यालले नियमावलीको नियम 30 तर्फ ध्यानाकर्षण गराएका छन्। सो नियममा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछ र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्ना व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्ने भनिएको छ। सभामुख अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष राईसहित सांसदलाई नियमावलीको सही नियमअनुसार चेतावनी दिँदै भनेका छन्।
प्रतिनिधि सभाको बैठकको मर्यादा कायम गर्नु सबै माननीय सदस्यहरूको कर्तव्य हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। माननीय सदस्यहरू, माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
मर्यादा विपरीतको गतिविधि गरेको भन्दै सभामुखले चेतावनी दिए पनि हर्क साम्पाङले भने नियमावली सबैका लागि समान हुनुपर्ने धारणा राखेका छन्। प्रतिनिधि सभामा जनताको मुद्दाबारे सम्बन्धित मन्त्रीलाई प्रश्न गर्न खोज्दा उपस्थित नभएको विषयमा साम्पाङले असहमति जनाएका छन्। संसदले बनाएको नियमावली सबैका लागि समान हुनुपर्ने र सम्बन्धित मन्त्रीलाई सभाको बैठकमा उपस्थित गराउनका लागि सभामुखले पहल गर्नुपर्ने साम्पाङको माग छ। उनले भनेका छन्।
हामीले बारम्बार प्रश्न उठाएका छौँ। हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका सम्बन्धित मन्त्रीहरूलाई सोध्न चाहेका छौँ। सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन। यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ। यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ।
साम्पाङले यसअघिका बैठकमा समेत असहमति जनाउँदै आएका थिए। बैठकमा सांसदहरू अनुपस्थित हुने गरेको विषयमा पर्चा देखाएर विरोध गरेका थिए। नेपालको संसदीय अभ्यासमा त्यस्तो रणनीति नरहेको जनाउँदै सभामुख अर्यालले सोमबारको बैठकमा चेतावनी दिन सक्ने भन्दै सचेत गराएका थिए। उनले भनेका थिए,
श्रम संस्कृति पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो। त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन।
लगातार जसो विभिन्न विषयमा असहमति जनाउँदै आएका साम्पाङले अभिव्यक्ति र गतिविधि सच्याउन सभामुखले आग्रह गरे पनि सो क्रम भने छाडेका छैनन्। सोमबार बसेको बैठकमा साम्पाङले सांसदहरू अनुपस्थित रहेको जनाउँदै आफूले पनि बैठक छाड्ने अभिव्यक्ति दिएका थिए।
यो नियम मुताबिक छैन, संसदको तपाईँको चाहिँ के अरे भावना मुताबिक हुँदैन र यो बोल्ने कुराहरूमा पनि तपाईँको चाहिँ हामीलाई अत्यन्तै सीमित पारिएको छ। जहिले पनि तपाईँको चाहिँ के अरे होइन, हामीलाई 1 मिनटमा सक्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने भन्ने बाध्यता छ। र अर्को कुरा म ध्यानाकर्षण के पनि गराउन चाहन्छु भने सभामुख महोदयलाई, यो कुर्सीहरू खाली छ, आधीभन्दा धेरै कुर्सी यहाँ हामी चाहिँ आधा दिनभरि बसिराख्नुपर्ने, अरू चाहिँ नबस्दा पनि हुने भनेदेखि हामी पनि तपाईँको चाहिँ यहाँ बसिरहन उचित ठान्दिनँ। म पनि एउटा दलको नेता हुँ, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
सभामुखले चेतावनी दिएको यस घटनाले संसदभित्र अनुशासन, मर्यादा र अभिव्यक्ति स्वतन्त्रता बीच सन्तुलन कायम गर्ने चुनौती फेरि देखिएको छ। एकातर्फ सांसदहरूले जनताका मुद्दा उठाउन अधिकारको प्रयोग गरिरहेका छन् भने अर्कोतर्फ संसदीय अभ्यास र नियमावलीको पालनामा गलत प्रवृत्ति मौलाउन थालेको भन्दै चिन्ता व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।